अब जुन बच्चा नभएर पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ अब हस्पिटल गएर पनि उपचार गर्दा गर्दै पनि असफल भएपछि चाहिँ यहाँ आएर चाहिँ बच्चा नभएहरूको पनि सफल भएको छ। अब कोही चाहिँ हस्पिटल गएर पनि निको भएन, औषधिले छोएन भनेर आउनुहुन्छ। त्यस्तै अब आइरहन्छ दिनौँ चाहिँ घरै बेचेर भए पनि यो अभियान सफल पार्छौँ भनिरहेका छौँ। त्यही भएर चाहिँ अब मैले बिस्तारै अब यो अभियानको लागि सोध्दैछु। अब पर्याय खण्डमा चाहिँ यो घर बेच्न नै तयार गर्छु। देवाधिदेव महादेव पशुपतिनाथ उहाँ चाहिँ सृष्टि हैन, ब्रह्माण्डको सृष्टिकर्ता संहारकर्ता हुनुहुन्छ। उहाँको तीन मन्त्र ओम नमः शिवाय मात्र जप गर्नाले पनि हरेक रोगको निवारण हुन्छ भने जुन देश विदेशमा रहनुहुने सबै मेरा परिवारहरूलाई चाहिँ पशुपतिनाथ गुरुको तर्फबाट चाहिँ हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हजुरको आँटेका ताकेका कामहरू सफल होस् र मेरो यो मनोकामना माताको हाम्रो राष्ट्रिय शक्तिशाली दीप अभियानमा जोडिएर विगतका दिनदेखि तेलमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई र सहयोग गर्न चाहने सम्पूर्णलाई चाहिँ धेरै धेरै हार्दिक आशीर्वाद छ। पशुपतिनाथको कृपा रहिरहोस्।
गुरु के छ अब हजुरकोमा अहिले भक्तहरूको चाप निकै बढेको देख्यौँ हामीले। धेरै नै भक्तहरू दिन प्रतिदिन विदेशमा भिजा लागेकोदेखि विविध काम नबनेका भक्तहरू हामी नियमित तपाईँहरूको फेसबुकलाई पनि हामी हेरिरहन्छौँ।
हजुर
त्यो फेसबुक मार्फत पनि हामीले जानकारी पाइरहेका छौँ।
हजुर
के छ अहिले भक्तहरूको चाप धेरै नै बढेको छ गुरु, भनिदिनुहोस् न कस्ता कस्ता भक्त आउनुभएको छ?
हजुर। अब यहाँ दिनका दिनौँ चाहिँ अब तपाईँको देश विदेशका भिजा लाउन सफल भएका छौँ होइन। अब धेरै चाहिँ अब भौतारिएर चाहिँ अब जे जति काम गर्दाखेरि जति चाहिँ एप्लाई गर्दाखेरि भिजा नलागेकोहरूको चाहिँ काम खुलाइदिएर चाहिँ दिनका दिन जस 5, 10, 15 जना चाहिँ भिसा लाएर आएका छन्। अब जुन बच्चा नभएर पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ अब हस्पिटल गएर पनि उपचार गर्दा गर्दै पनि असफल भएपछि चाहिँ यहाँ आएर चाहिँ बच्चा नभएहरूको पनि सफल भएको छ। अब चाहिँ टाउको झमझमाउने, अब जिउहरू पोल्ने, भतभती पोल्ने, खुट्टा पोलेर आउनेहरू भक्तजनहरू अब कोही चाहिँ भनौँ न 10-15 वर्षकै रोग दीर्घ रोगहरू पनि लिएर आएका भक्तजनहरूलाई पनि पूजाआजा गरिदिएपछि पन्साउनी गरेपछि चाहिँ राम्रो भएको छ।
निसन्तानलाई पनि त्यसो भने अहिले सन्तान प्राप्त भइरहेको छ।
हजुर
के छ त्यस्ता निसन्तानहरू देश विदेशबाट धेरैहरूले हेर्नु भएको छ हामीलाई होइन, कसरी सम्पर्क गर्ने?
हजुर
हजुरले ग्यारेन्टीका साथ निसन्तानलाई सन्तान दिनुहुन्छ होइन त?
हजुर। ग्यारेन्टी अब हामीले कर्म गरिदिने हो होइन, फल अब भगवान्ले दिनुहुन्छ।
हजुर। ए भगवान भरोसा।
हजुर, अब हामीले गर्ने त अब भगवान्कै कृपाले त, अनि भगवान्को शक्ति र भक्तिले। म त एउटा अब हजुर जस्तै मनुष्य नै हो होइन। अब भगवान्को कृपा भएपछि भगवान्को आशीर्वादले मैले चाहिँ यो कार्य चाहिँ सफल बनाउनलाई चाहिँ आशीर्वाद चाहिँ भगवान्कै हुनुपर्छ।
कति जतिको सक्सेस भएको छ गुरु यो बारेमा चाहिँ भनिदिनुहोस्। अब नयाँको चाहिँ भगवान भरोसा भनेपछि त विगतकाको त लगभग 100%कै काम बनेको छ होला नि।
हजुर, 100% काम भएको भएर त मैले हजुरको फेसबुकहरूमा देखाएकै छु।
हजुर।
फेसबुकमा हेर्न सक्नुहुन्छ हजुरले, विभिन्न च्यानलमा पनि हेर्न सक्नुहुन्छ। सबैमा हजुरको सत्य तथ्य जे छ त्यो देखाएकै छु, उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर। अनि देश विदेशमा भिजा भनेपछि अमेरिका, क्यानाडा लगायतका देशमा भिजा पनि दिनमा कतिवटा काम गर्नुहुन्छ भिजाहरूको काम?
हजुर, अब प्रायः अब यहाँ मुख्य चाहिँ भिजाहरूकै आउने हो र निसन्तानहरू अब व्यापार व्यवसायदेखि आउनुहुन्छ। कोही चाहिँ हस्पिटल गएर पनि निको भएन, औषधिले छोएन भनेर आउनुहुन्छ। त्यस्तै अब आइरहन्छ दिनौँ चाहिँ तपाईँको 40-50 जना, 100 जना हुन्छ, 200 जना, कहिले 400-500 पनि हुन्छ।
हजुर हजुर। हो। अब गुरु अब यो ठाउँ त धेरैलाई थाहा पनि छ, कतिलाई थाहा छैन भने ठ्याक्कै तपाईँहरूको लोकेसन ठाउँ तपाईँले भनिदिनुहोस् न फेरि एकपटक।
यो हाम्रो चाहिँ काठमाडौँको स्वयम्भूको पछाडि है, अगाडि रिङ रोडमा होइन, पछाडि चाहिँ तपाईँको शोभा भगवती मन्दिरको पछाडि चाहिँ चौमती भन्ने एरिया छ।
हजुर
यो चाहिँ स्वयम्भूको एरिया पर्छ।
हजुर।
चौमती वडा नम्बर 15 मा आयो भने हजुरहरूले हामीलाई पाउनुहुन्छ।
अब हजुरहरूकोमा निरन्तर 12वटा दियो बलिरहेका छन्। यो दियो अभियान कसरी अगाडि बढ्दैछ, दियो विसर्जन कार्यक्रम कहिले हो, के हो, यो बारेमा पनि भनिदिनुहोस् न।
यस्तो छ अब दियो विसर्जनको अब कार्यक्रम त अब लगभग यो महामारी अन्त्य भएपछि नै हामीले चाहिँ दियो विश्राम गर्ने भनेर हामीले भनिसकेका छौँ र बोल्दै आएका छौँ।
हजुर।
र यो सँगसँगै भक्तहरूले आफ्नो गच्छे अनुसार होइन देश विदेशबाट तेलको लागि सहयोग पनि गरिराख्नु भएको छ। अब कोहीले चाहिँ अब हामीलाई चाहिने यो दियो अभियानमा चाहिने चाहिँ 15 दर्जन बाजागाजा, 2टा हेलिकप्टर अनि तपाईँको मनोकामना मन्दिर चाहिँ पुरै फुलपातीले सजाउनु पर्ने छ र 100वटा जति बसको अपेक्षा गरेका छौँ। अब यसमा अब अरू मोटरसाइकल, अब कारहरू, निजी सवारी आफआफ्नो इच्छाअनुसार आफू पनि हिँड्न सकियो यो अभियानमा जोडिएर।
हजुर,
अनि त्यसको लागि चाहिँ अब विभिन्न दाताहरूले आफ्नो नाम टिपाएर सहयोग गर्न सक्नुहुन्छ।
भनेपछि अब 3 वर्ष पुगिसकेको छ गुरु होइन?
हजुर, 3 वर्ष पार भइसकेको छ र यो 3 वर्षको पूजा पनि हुँदैछ। यो शुक्र अन्नले गर्दाखेरि चाहिँ पूजा चाहिँ रोकिरहेको छ।
हजुर।
अब यो असारको लास्ट या साउनतिर पूजा हुने बेला हामी सबै भक्तजनहरूलाई मिडियाबाटै आह्वान गर्छौँ।
ए भनेपछि यो शुक्र अन्न भनिहाल्नुभयो, यो शुभ कार्यहरू गर्नु हुँदैन शुक्र अन्नमा होइन गुरु? यो कारण के रहेछ खास अब तपाईँ भनिदिनुहोस् न गुरु भएको हिसाबले।
हजुर हजुर, यस्तो हो, अब आफूले गरेको कामहरू चाहिँ सफल हुँदैन, लाग्दैन भन्ने हुन्छ। अब ग्रहलाई पनि ग्रह लाग्छ भने जस्तै हो।
ए भनेपछि शुक्र अन्नमा केही शुभ कार्य गर्नु हुँदैन।
हजुर, जुन आफूले नित्य कर्म गरिरहेको चाहिँ गर्नुभयो, अब नयाँ नयाँ काम कार्यहरू चाहिँ गर्नु भएन।
हजुर। ए हजुर हजुर। गुरु, अब हामी यो दियो अभियानमा जोडिएर फेरि अगाडि बढ्छौँ।
हजुर
तपाईँहरूलाई के छ दियो अभियान उठाउनको लागि अहिले माताको कृपा भएको छैन, तपाईँहरूलाई कतिको सहज छ दियो अभियानमा? धेरै खर्चिलो छ गुरु, अब के कसरी प्लानिङ गर्दै हुनुहुन्छ, के कति छ भेटी, भक्तको भेटीले पुग्छ पुग्दैन, अब कसरी मिलाउँदै हुनुहुन्छ यो बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। अब यस्तो हो, भक्तको भेटीहरूले मात्रै चाहिँ अलिकति दियो अभियानलाई चाहिँ पुग्न भइरहेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले हिजोको दिनमा पनि भनेको थिएँ, यो अभियान चाहिँ माताको अभियानलाई चाहिँ सफल पार्नलाई हामी आफ्नै बसिरहेको निजी घरै बेचेर भए पनि यो अभियान सफल पार्छौँ भनिरहेका छौँ। त्यही भएर चाहिँ अब मैले बिस्तारै अब यो अभियानको लागि सोध्दैछु। अब पर्याय खण्डमा चाहिँ यो घर बेच्ने नै तयारीमा छु।
यो घरै बिक्रीमा राखिसक्नुभयो घर?
हजुर हजुर, अब तयारी गर्दैछु।
ए भनेपछि अब भक्तको भेटीले नपुगेर।
हजुर, अब बिक्रीमा राखे बराबरै भनौँ न, कोही इच्छुक हुनुहुन्छ भने।
ए कति खर्च लाग्ने रहेछ गुरु यो दियो अभियान समापनको लागि, विसर्जनको लागि?
समापनको लागि अब तपाईँको मनोकामना मन्दिर सजाउनै लगभग एस्टिमेट चाहिँ 80 देखि 1 करोडको फुलको मात्रै लाग्ने भयो।
फुलको मात्रै 80 देखि 1 करोड है?
हजुर हजुर
त्यही त नि, अब यो त खास तपाईँहरूले देशको लागि गर्नुभएको, आफ्नो व्यक्तिगत आफ्नो फाइदाको लागि त होइन यो काम त होइन?
हजुर।
अब कोही सहयोग गर्ने सहयोगदाताहरू, यो दियो अभियानमा तेल थप्न चाहनेहरू, विसर्जनमा सहयोग गर्न चाहनेहरूलाई के छ त गुरु, कसरी सम्पर्क गर्ने त?
यसरी अब उहाँहरूले चाहिँ मनोकामना माताको आश्रम काठमाडौँको शोभा भवानी मन्दिर चौमतीमा छ। उहाँहरूले चाहिँ आएर नाम टिपाएर अब म बाजागाजाको लागि सहयोग गर्छु, म चाहिँ अब मनोकामना मन्दिर फुलपातीको लागि सहयोग गर्छु। अब कोही हेलिकप्टर राख्न इच्छुक हुनुहुन्छ हेलिकप्टर पनि सहयोग गर्न सक्नुभयो पूजाको लागि। अब कोही यातायात व्यवसायी हुनुहुन्छ, उहाँहरूले यातायात सहयोग गर्न सक्नुभयो, गाडीहरू सहयोग गर्न सक्नुभयो, जुन भक्तजनहरूलाई चाहिँ मनोकामना मन्दिरसम्म पुर्याउने ल्याउने व्यवस्थाको लागि। अब पानी कम्पनीहरूले चाहिँ पानी उपलब्ध गराउन सकियो। अब कोल्ड स्टोरहरूले चाहिँ अब रासन पानीको जस्तै प्रसादहरू बनाउनलाई त्यो प्रसादी चाहिँ अन्नहरू पनि सहयोग गर्न सकियो।
हजुर हजुर, हुन्छ। अब हजुरहरूलाई सम्पर्क गर्ने माध्यममा एकपटक हामी स्क्रिनमा पनि नम्बर राखिदिउँला गुरु होइन?
हजुर
अब अन्त्यमा छौँ हामी यो भिडियोको, लगभग हामी 10 मिनट जतिको यो कुराकानी गरिसकेका छौँ।
हजुर
तपाईँलाई हेर्दै रहनुहुने जो नयाँ भक्तहरू, यो गुरुकुवामा म पनि जान पाए हुन्थ्यो, मैले पनि केही चिज देखाउन पाए हुन्थ्यो भन्ने त्यस्ता भक्तहरू हुनुहुन्छ भने केही भनिदिनुहोस्, अथवा कसरी सम्पर्क गर्ने, कहाँ आउने, अघि पनि भन्नुभएको छ, फोन नम्बरहरू पनि हामी राखिदिनेछौँ।
हजुर।
कस्ता कस्ता काम बन्छन्, अब हजुरले फेरि अन्त्यमा के के समस्या भएका भक्त यहाँ आउने त्यो भनिदिनुहोस् न।
अब पशुपतिनाथ गुरुको म पनि चेला नै हो होइन। अब हामी सबै उहाँकै सन्तान हौँ।
हजुर।
अब उहाँको त जति बयान गरे पनि शब्द नै छैन। देवाधिदेव महादेव पशुपतिनाथ उहाँ चाहिँ सृष्टि होइन, ब्रह्माण्डको सृष्टिकर्ता संहारकर्ता हुनुहुन्छ। उहाँको तीन मन्त्र ओम नमः शिवाय मात्र जप गर्नाले पनि हरेक रोगको निवारण हुन्छ भने अनि यहाँ आश्रममा आएर गुरुको दर्शन गर्न पाउँदाखेरि भनेको त उहाँको मन प्रफुल्ल हुन्छ। र हजुरहरूले भिडियोबाटै हेरेर पनि आफ्नो मनोकामना पुरा गर्न चाहेमा चाहिँ सम्झेमा मात्र पनि आफ्नो कामहरू सफल हुन्छ। रोगहरू छन् भने त्यो रोगहरू हटेर जान्छ। तर आफूले भित्री हृदयदेखि चाहिँ भगवान्लाई पुकार्नु पर्यो, सम्झिनु पर्यो। सम्झिनाले हजुरको कामहरू नसोचेको कामहरू बन्नेछ भनिरहँदा हजुरहरू देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ र जो हामीलाई पहिलादेखि सहयोग गरिराख्नु भएको छ र अहिले नयाँ सहयोग गर्न चाहने दाताहरूलाई पनि यो दियो अभियानमा चाहिँ सक्दो आफ्नो तर्फबाट भित्री हृदयदेखि खुला हृदयले सहयोग गरिदिनु होला।
र यो पुण्य भनेको एकचोटि कमाउने हो। भोलिको दिनमा यस्तो दियो अभियान हुने असम्भवै हुनसक्छ। अब कि भगवानको शक्ति लिएरै आउनु पर्यो, नत्र भने भोलिको दिनमा यस्तो दियो अभियान फेरि होला नहोला। त्यही भएर यो अविस्मरणीय काममा चाहिँ हामीले योगदान गर्न सके चाहिँ शेष नरहे पनि नाम चाहिँ रहिरहने कार्य गर्नुपर्छ भनेर म बिदा हुन चाहन्छु। जय पशुपतिनाथ, जय माता मनकाली।
हस्।